मल्टिफ्लोरा चाहिँ माथिबाट चाहिँ यस्तो देख्छ, हेर्नुहोस् है। ल टमाटर चाहिँ पाक्नु थाल्यो, ऊ माथितिर रातो रातो ओइलाएर पनि कुटेको। अब यो चाहिँ पास राख्ने बेला दामी। मकैलाई चाहिँ राम्रो फर्सी चाहिँ यसलाई भन्छ, हेर्नुहोस् है, मादल जस्तो फर्सी चाहिँ हो। कति लामो हो घाँटी, त्यो चाहिँ दामी भएर आउँदैछ हेर्नु न। आम्म, यो कोपी चाहिँ हेर्नु। साउने लिङ्गुरे र आलु चाहिँ पाक्यो भने चाहिँ दामी भयो। यो चाहिँ स्टाटेक्स फ्लावरको सिड हो है, सिलाबेन्डरको। गुन्द्रुक बनाउने प्रोसेस पनि अलिअलि देखाउँछु, हेर्दै गर्नु होला ब्लग। चाहिँ छिप्पेको काँक्राहरू, अब यो चाहिँ गाईको खलेको लागि। शुभ बिहान सबैलाई है। आजको मौसम एकदमै दामी भएको छ, हेर्नुहोस् है, घाम मजाले लाग्दैछ। र म चाहिँ सदा चाहिँ आफ्नै घर वरिपरिको अब जैविक चिजहरू है समेटेर एउटा भ्लग बनाउने कोसिसमा छु है, हेर्दै गर्नु होला भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ बिहान बिहानैको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। टमाटर चाहिँ पाक्नु थाल्यो, ऊ माथितिर रातो रातो हुँदैछ, हेर्नुहोस् है। टमाटर चाहिँ यसपालि चाहिँ दामी फलेको छ। फर्सी चाहिँ यसलाई भन्छ, हेर्नुहोस् है, मादल जस्तो फर्सी चाहिँ हो। कति लामो हो घाँटी, आम्मालो। योहरू चाहिँ यसपालि नयाँ लिएको है, मजाले फुल्दैछ हेर्नुहोस् है। गोदावरी चाहिँ येल्लोमा चाहिँ दामी भयो। यो चाहिँ सबै न्यू कलेक्सन। बल हेर्नु कस्तो दामी, हेल्दी हेल्दी कोपिला, मजाको कोपिला लाग्दैछ। मल्टिफ्लोरा चाहिँ अस्ति मैले कम्ती मात्रै देखाइदिएको थिएँ, सबले सब मजाले देखाइदिनु नि हो मल्टिफ्लोरा चाहिँ भन्थ्यो। यस्तो छ यस मल्टिफ्लोरा चाहिँ। मल्टिफ्लोरा चाहिँ यसरी फुल्दैछ हेर्नुहोस् है। योहरू चाहिँ भर्खर कोपिला लाग्दैछ हेर्नुहोस् है। यो फुल्नुको लागि एकदम रेडी हालतमा छ। अब यिनीहरू चाहिँ यसरी मजाले फुल्दैछ बुस्सी भएर। ए येल्लोमा चाहिँ दामी हुँदैछ, येल्लोमा चाहिँ यो वाइटमा प्रायः जस्तो सबै कलरमा छ। यो कलर चाहिँ एकदम दामी आएको रहेछ, हेर्नुहोस् है। हाइब्रिड सयपत्री पनि यसरी फुल्दैछ एकदम मजाले, हेर्नुहोस्। मल्टिफ्लोरा चाहिँ माथिबाट चाहिँ यस्तो देख्छ, हेर्नुहोस् है। ल प्रायः जस्तो सबै कलरको छ हो, हेर्नुहोस्। काँक्रा आयो, काँक्रा, गाईको खाल लागि काँक्रा आयो हेर्नुहोस् है। छिप्पेको छिप्पेको छ नि, आम्मामा यस्तो डल्लो परेकोहरू गाईको चारो। मुलाको साग चाहिँ यस्तै हेर्नु नै खाउँ लाग्दो हुन्छ, दामी। अब यसलाई चाहिँ ओइलाएर चाहिँ गुन्द्रुक बनाउनुपर्छ।
सबै भरारो भुर्क मात्रै बनाएर
मुलाको साग चाहिँ यसरी टिप्नुपर्छ है, त्यहाँबाट चाहिँ ओइलाएर चाहिँ अब गुन्द्रुक बनाउने हो।
लुट्छ एकछिन काम छैन भने।
आज चाहिँ म तपाईँलाई मुलाको साग ओइलाएर गुन्द्रुक बनाउने प्रोसेस पनि अलिअलि देखाउँछु, हेर्दै गर्नु होला भ्लग। मुलाको पातलाई चाहिँ यसरी उखालेपछि चाहिँ तातो घाममा मजाले यसरी ओइलाउनुपर्छ हौ। यो चाहिँ ओइलाएर पनि कुटेको, अब यो चाहिँ पास राख्ने बेला दामी भएको। यसरी कुटेर चाहिँ अब यसलाई चाहिँ प्लास्टिकतिर मजाले प्याक गरेर है, त्यहाँबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गाईको मल खनेर तातो जहाँ बाफ आइरहेको छ नि गाईको मल एकदम ज्यादा तातो तातिएको ठाउँमा चाहिँ यसलाई हप्ता 10 दिनको लागि चाहिँ गाडिदिन्छौँ।
त्यहाँबाट चाहिँ एकदम अमिलो भएर निस्किन्छ। कतिले चाहिँ डाइरेक्ट बट्टामा यत्तिकै हालेर पनि अमिलो बनाउँछ, कतिले त भेनेगरहरू हालेर पनि बनाउँदो रहेछ है। अब त्यो चाहिँ जुगाड हो। अब हाम्रो चाहिँ अर्ग्यानिक तरिकाले यसलाई चाहिँ अब यत्तिकै केही नहालिकनै ओइलाएर अब कुटेर चाहिँ मलमा गाडेपछि चाहिँ एकदम दामी गुन्द्रुक बनिन्छ। सिन्की र गुन्द्रुक मिक्स छ यसमा चाहिँ मेरो। यसलाई चाहिँ अब यसरी प्लास्टिकमा हाल्यो, त्यहाँबाट चाहिँ ट्याप्पै टाइट बन्द गर्नुपर्छ। मल चाहिँ यसरी खन्दाखेरि चाहिँ बाक्लो हुँदै गरेको यसरी तातो टाँस्यो, अन्त मात्रै म यो गुन्द्रुक चाहिँ दामी पास आउँछ। कुन चाहिँ फुल हो कस्तो दामी, एउटै बोटमा दुई कलर हेर्नु, एउटा पिङ्कमा एउटा व्हाइटमा फुल्दो रहेछ, कस्तो मजाले फुल्दो रहेछ हेर्नुहोस् न। आमामामा। आजको मौसम चाहिँ एकदम दामी छ हेर्नुहोस् है। ल म चाहिँ रिम्बिक बजार आइपुगिरहेको छु है। अब यो फौजी मान्छेले चाहिँ केस पाल्नै नसक्ने हो साह्रै, अब यो यत्तिको छ होइन, तर पनि पुरा अब यो काटौँ काटौँ लागेर चाहिँ म काट्नुको लागि आएको छु है। अब मुन्डन गर्छु म यहाँनिर। कन्ने चाहिँ उम्रेको नि लु, के दामी उम्रेको छ, रोडिङ्गामा पनि उम्रिँदो रहेछ कन्ने च्याउ त, कम्ती मात्रामा रहेछ नि त, भक्कु उम्रेको भए त यता होइन। यो चाहिँ जङ्गली सुनाखरीको, ए यस्तो हेर्नु नि, डल्लो डल्लो यसको बल बस्छ कि। यसको चाहिँ अब हाम्रो एकदम चाइल्डहुड मेमोरी छ। सानोमा चाहिँ हामीले यो बललाई चाहिँ यसरी चटचट चुडाउँथ्यो, पत्ता पनि चुडाएर फ्याँक्थ्यो हो। त्यहाँबाट बिचबाट काटेर चाहिँ यसमा चाहिँ ल्याल ल्याल हुन्छ नि त गम, यसको जेली, त्यसले चाहिँ हामीले के के है आर्ट्सहरू बनाएर कागजमा टाल्ने गर्थ्यौँ। अर्ची फलेछ चाहिँ चियापत्तीभित्र फलेछ मजाले होइन। यहाँ पाउडर फुलको सिट पनि पुरा भएको छ हाम्रो, साह्रै हो साह्रै साह्रै र पनि अहिले पुरा छ अझै हेर्नु। हरियो मकै चाहिँ हाम्रोतिर पनि अब सकिसक्यो है, अलिअलि मात्रै हरियो छ, नत्र बोटमै यसरी सुक्नु थाल्यो मकै चाहिँ हो। सिलाम चाहिँ फुल लाग्न थाल्यो होइन, सिलाममा फुल लागेको। यो चाहिँ कालो सिलाम हो, यो अगाडि चाहिँ फेरि सेतो सिलाम हो। सेतो सिलाममा चाहिँ फुल पनि सेतै लाग्छ हो, पत्ताको मुनि निलो हुन्छ। यो चाहिँ कालो सिलामको चाहिँ यस्तो पत्ताको मुनिबाटै चिन्छ, सेतो सिलामको चाहिँ पत्ताको मुनि हल्का मात्रै निलो हुन्छ, यसरी अलग्गै चिन्छ हेर्नु नि। योहरू चाहिँ सिलाम हो हाम्रै सिलाम चाहिँ यस्तो हुन्छ झ्याप झ्याप। यो चाहिँ स्टाटेक्स फ्लावरको सिड हो है, सी लभेन्डरको। अब यो चाहिँ छरिदिन्छु म। बिरालोको बच्चाहरू पनि के खाएर भयो गयो हो, भुसभुसीहरू त घाममा खेलेको यिनीहरू पनि। कस्तो चाहिँ दामी भएर आउँदैछ हेर्नु नि। आम यो कोपी चाहिँ हेर्नु कस्तो हुँदो रहेछ यो चाहिँ। मकैलाई चाहिँ राम्रो भयो घाम लागेर, सुक्दैछ मजाले। दसैँको घाम चाहिँ दामी लाग्न थाल्यो। यो चाहिँ हाम्रो नयाँ बनिँदै गरेको बाटो, बाटोको लागि लिएको जिएसपी चाहिँ हेर्नुहोस्, सिक्किमहरू नै पारी कस्तो दामी लागिरहेछ आज चाहिँ घाम। आजको सब्जी चाहिँ आलु र साउने निङ्ग्रो। साउने निङ्ग्रो र आलु चाहिँ पाक्यो भने चाहिँ दामी भयो हेर्नुहोस् न, अर्ग्यानिक सब्जी।